हेलो एभ्रिवान, नमस्ते, छोरले welcome back to my YouTube channel. I hope तपाईहरु सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु भन्दा पनि टाउको दुखिरहेछ, तर क्यामेराको अगाडिमा त एकदम आँखाहरू पनि टाढो भइरहेछ हैन साथीहरू। त्यही हो, तर के बोलौँ के बोलौँ हुन्छ कि क्यामेरा अगाडि भइसकेपछि। मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने नमस्ते, म गोमा गाहा। डेली त भन्दिनँ, कहिलेकाहीँ भ्लग बनाउँछु अनि क्रोचेट सम्बन्धी आफूले जानेका कुराहरू पनि तपाईहरुलाई सिकाउँछु। त्यही हो, आज चाहिँ साथीहरू मेरो चाहिँ टाउको दुखेर कस्तो भइरहेको छ, कति नराम्रो आएर होला, बिरामी बिरामी भइरहेको छ। मैले चाहिँ आज मेरो घर वरपरको वातावरण देखाउँदैछु तपाईहरुलाई। हेर्नु न साथीहरू, अब चाहिँ हाम्रो घाम पनि गइसक्यो। हाम्रो चाहिँ साथीहरू हेर्नु न यहाँ लिची, यो कस्तो नराम्रो आएको हो क्यामेरा। यहाँ चाहिँ यो जम्मै लिची बगैँचा होइन साथीहरू, चाहिँ यहाँ फुल्न लाहा है लिची, यस्तो भएको लिची जम्मै। यो लिची बगैँचा, यता पनि लिची छ होइन साथीहरू, यहाँ पुरै लिची छ, फुलिसक्यो लिचीहरू। यो पुरै लिची बगैँचा हो साथीहरू। यो चाहिँ साउन असार साउन असार लास्ट लास्ट साउनको पहिलो हप्तामै यस्तो राम्रो हुन्छ, पाकी भ्याउँछ क्या यो चाहिँ। अनि हामीले चाहिँ यसरी यहीँ छ बुट्टा होइन, यसरी टिप्दै खाँदै गर्छौँ। यो चाहिँ हाम्रो होइन, अर्काको हो। कसको भन्दाखेरि यो घरको मान्छेहरूको साथीहरू हो। यो घरको सबै यो लिची बगैँचा हुन्। उहाँहरू चाहिँ हुनुहुन्न, ठ्याक्क लिची पाक्ने बेलातिर आउनुहुन्छ साथीहरू। यो घर चाहिँ यस्तो राम्रो छ, मान्छे बाहिर यस्तो भए पनि भित्र यस्तो खतरा छ। यो घर चाहिँ यस्तो राम्रो छ क्या साथीहरू। मैले चाहिँ यो घरमा सुरु सुरुमा म चाहिँ यो घरमा आउन कति डर लाउँथ्यो होइन, कतै पनि घर नै के अरे। अनि यता हाम्रो घर छ, अनि यता चाहिँ यो घर छ, अनि हामी चाहिँ यता घाँस काट्न आउनु पर्ने, कति डर लाउँथ्यो क्या यो घर। अनि एक्लै जेठ असार साउनमा त अब घाँस जम्मै कति झाडी हुन्छ कि, घाँसहरू जम्मै पलाउँछ अनि लास्टै झाडी हुन्छ कि। अनि म यो घरमा आउन, यो घरतिर आउन कति डर लाउँथ्यो कि मलाई। आजभोलि त डर लाउँदैन होइन, साउन असार साउनतिर। अनि हामी बुढाबुढी यहाँ घाँस काट्न आउँथ्यौँ, कति चाँडै पुग्थ्यो कि। यहाँ घाँस काट्न आउँथ्यौँ साथीहरू हामी बुढाबुढी चाहिँ यहाँ उता उता ऊ त्यहाँ माथि माथि। यहाँबाट देखाइदिन्छु है लिचीहरू कति राम्रो छ। यो घर बाहिर हेर्दा मात्रै यस्तै हो होइन, भित्र चाहिँ यति राम्रो छ कि यो घर। उता माथि पनि घर छ, अनि यता पनि त्यहाँ तल पनि घर छ। यो घरभित्र चाहिँ कति राम्रो छ। यहाँको मान्छेहरू चाहिँ, यहाँको बाजे बोजू चाहिँ काठमाडौँतिर बस्नुहुन्छ। हेर्नु न यहाँ आँप पनि छ। यो सबै उहाँहरूको है, सबै लिचीहरू कति राम्रो छ। पाकेको बेलामा त रातै रातो रातै रातो रातै रातो कति राम्रो देखिन्छ। अनि यहाँ चाहिँ हामी बुढाबुढी चाहिँ झगडा गर्दै घाँस काट्दै गर्थ्यौँ। यहाँबाट राम्रो देखिन्छ के, ओ यहाँबाट यस्तो राम्रो देखिन्छ, त्यहाँ माथिबाट के राम्रो देखिन्छ, यहाँबाट यस्तो राम्रो देखिन्छ। त्यहाँ अझै ऊ त्यहाँ माथि गयो भने त्यहाँबाट सबै देखिन्छ है, कति राम्रो देखिन्छ गाउँ। हेर्न लिची पाकेर यता फेरि आँप छ।
यो पाक्ने बेलामा यति राम्रो देखिन्छ कि यो पहेँलै रातै पहेँलै हुन्छ। अनि स्कुलका केटाकेटीहरू यहाँबाट आउँछन्, उताबाट जाने मान्छेहरू पनि यहाँबाट आउँछन्, लिची खान पाइन्छ भनेर यहीँबाट आउँछन्। अनि लिची टिप्दै गोजीमा हाल्दै जान्छन् कि खाँदै खाँदै जान्छन्। अनि यहाँको मान्छेहरू त आउनुहुन्न कि त्यति बेलासम्म, ठ्याक्क टिप्ने बेला आउनुहुन्छ कि हामीलाई सोध्नुहुन्छ पाकेछ कि नै भनेर सोध्नुहुन्छ। अनि आउनुहुन्छ क्या। अनि ठ्याक्क पाकेको बेला टिप्ने बेलातिर आउनुहुन्छ। अनि 10, 15, 20 दिन बसेर फेरि जानुहुन्छ टिपेर, यो सबै टिपेर जानुहुन्छ। अनि साथीहरू मलाई चाहिँ कति लास्टै झ्याउ लाग्यो, झ्याउ भन्दा पनि टाउको दुखेर कस्तो रुगा लाग्ला झैँ भएको छ कि, मौसम चेन्ज भएर पनि होला, लास्टै झ्याउ लाग्यो। मेरो छोरा चाहिँ सुतिरहेको छ, मैले चाहिँ अब उसलाई नास्ता बनाएर खान दिनुपर्ने हुन्छ। तर चाहिँ मलाई चाहिँ यो घरमा आउन चाहिँ लास्टै लास्टै डर लाग्थ्यो क्या होइन साथीहरू। कस्तो हुन्थ्यो क्या, यता उ त्यहाँ बाटोदेखि यता आउनै डर लाग्थ्यो कि। अब सानसानोमा कोही नभएको घरमा भूत बस्छन्, मसानहरू बस्छन्। यहाँ त यो आँगनमा त सेतो कपडा लगाएर मान्छेहरू के अरे भूतहरू नाचेको पनि देखाएको छन् गरे क्या। त्यही भएर मलाई पहिला पहिला डर लाग्थ्यो, आजभोलि त आफ्नै जस्तो लाउँछ, केही जस्तो पनि लाउँदैन। यो आँगनमा राति नाच्ने गरे के मान्छेहरू सेतो लुगा लगाएर नाचेको पनि देखाएको छन् गरे के। त्यही भएर मलाई डर लाउँछ क्या। आजभोलि चाहिँ डर लाउँदैन, राति चाहिँ झमक्क साँझ परिसके चाहिँ मलाई डर लाउँछ क्या। त्यही भएर ढोका एक्लै एक्लै भएको बेला त ढोकाहरू ढ्याम्रैमा लगाएर भित्र सुत्दिने हो। सुतेपछि जो आए पनि मतलब भएन होइन साथीहरू। गाना घन्कायो। अब चाहिँ म फाइनली साथीहरू मैले चाहिँ यो तिनवटा ब्याग बनाइसकेको छु। यो ब्यागको ट्युटोरियल चाहिँ मैले युट्युबमा हालिसकेको छु, गएर गोमागाहामा गएर हेर्नुहोला। यो एउटा ब्याग, यो दुईवटा ब्याग, यो तिनवटा ब्याग। अनि अर्को ब्याग पनि बनाउने तयारीमा छु। अनि त्यो चाहिँ चाइनिज, त्यो चाहिँ कस्तो छुट्टै भाषामा छ के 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 बोल्छ बोल्छ, आउँ आउँ बोल्छ, छाङ छुङ छाङ बोल्छ, के बोल्छ के बोल्छ बुझ्नै गाह्रो होइन साथीहरू। त्यही पनि मैले त्यो भिडियो हेरेर मैले आफैले सिकेर अनि तपाईँहरूलाई सिकाउने छु। एकदम नयाँ छ क्या त्यो डिजाइन, फेरि यस्तो राम्रो हुन्छ होइन, देख्दा पनि यस्तो राम्रो छ। सिकेर 4-5 दिनमा तपाईँहरूलाई पनि सिकाउने छु मैले सिकेर। कस्तो त्यो हुन्छ नि बुझ्नै गाह्रो छ क्या त्यो भाषा अर्कै छ कि के के छ के के बोलिन्छ होइन। अनि मैले नेपालीमा तपाईँहरूलाई सजिलो तरिकाले सिकाउँछु साथीहरू। हेर्नु चाहिँ यस्तो राम्रो बनेको छ यो ब्यागहरू, यस्तो राम्रो छ क्या ब्याग। त्यही हो साथी, मैले के साथीहरू मैले यो ब्याग बुन्न भ्याउँदै भ्याउँदिनँ क्या, टाइमै हुँदैन। अनि राति राति बुन्छु कि मैले, राति पनि कस्तो निन्द्रा लागिहाल्छ। अनि बिहान छिटो उठेर अनि बुन्छु। बिहान त अनि उठेर फेरि काम गर्नै पर्यो, यताउति गर्नु पर्यो। बिहान छिटै उठेर 5, 4:30, 5 बजीतिर उठ्छु। उठेर अनि यतिको बनाउँछु, एकछिन बनाउँछु। अनि उठेर अनि यताउति गर्छु। बाबुलाई नास्ता बनाउने, अनि फेरि बाबु उठिहाल्छ, नास्ता बनाउनु पर्छ बाबुलाई। अनि त्यही हो साथीहरू, मैले चाहिँ टाइम भ्याउँदिनँ। अनि रातिमा कि त बिहान, कहिले दिउँसो एकैछिन, दिउँसो पनि पसल जानुपर्छ क्या। अनि मान्छेहरू आउँदाखेरि अनि भ्याउँदै भ्याइन्न क्या। अनि भ्याएको भ्याएको बेलामा, टाइम भएको भ्याएको बेलामा मैले ब्याग बनाएको छु। यो तिनवटा ब्याग छ। अनि अर्को पनि दुई तिनवटा अर्को पनि बनाउँछु कि मैले ब्याग बनाउने तयारीमा छु, त्यो भिडियो हेरिरहेको छु।
सजिलो त ठिकै छ, सजिलो सजिलो नै छ, त्यही पनि मैले बनाएर तपाईँहरूलाई सिकाउँछु साथीहरू। त्यही हो आजको भिडियो चाहिँ यतिमै, माया गरिदिनु होला। म त्यो भिडियो चाहिँ युट्युबमा लिएर आउँछु अनि हेरिदिनु होला। त्यही हो साथीहरू, आजको भिडियो चाहिँ होइन यति नै गरेँ, छोटो छ आजको भिडियो चाहिँ, छोटो छ, यति नै गरेँ है। बाई बाई साथीहरू।